विकास गर्नुपर्छ भन्ने मान्यताका साथ रहनुभएका रजिस्ट्रार दीपक बहादुर भण्डारी सरलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षा प्रेमी शालीन व्यक्तित्व आदरणीय नगर उपप्रमुखज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहण क्रममा जोड्छु रत्ननगर नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। नेकपा एमाले रत्ननगरका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई म आसन ग्रहणका लागि अगाडि आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस रत्ननगरका सचिव आदरणीय अनिता अर्यालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एकीकृत माओवादी का नेता आदरणीय श्याम बरालज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिका नेकपा समाजवादीका नगर अध्यक्ष आदरणीय बद्री घिमिरेज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वडा नगर शिक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी प्रेम दवाडीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। बकुल अस्पतालका आदरणीय अध्यक्षज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय रामबाबु सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्योग वाणिज्य सङ्घ रत्ननगरका उपाध्यक्षज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। ह्याटका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। रिबानका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाको तर्फबाट विष्णु सर नगर शिक्षा समितिको सदस्य हुनुहुन्थ्यो, रामबाबु सर हुनुहुन्थ्यो। कपिल सरलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। तिनजनाको समिति थियो। शिक्षकका पेसागत सङ्गठन अन्तर्गत शिक्षक महासङ्घका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ रत्ननगरका अध्यक्षज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रत्ननगरका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। एन्टो रत्ननगरका अध्यक्ष नवीन भट्टराई सरलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। प्यासन रत्ननगरका अध्यक्ष पशुपति शर्मा सरलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका प्रधान अध्यापकज्यूहरूलाई यथास्थानमा म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाका कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। पत्रकार बन्धुहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। पत्रकारहरू हुनुहुन्छ राजेश घिमिरेज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। नामसहित प्राप्त गरेको छु भर्खर। डोलराज राणा भाटज्यू आसन ग्रहणका लागि अनुरोध गर्दछु। रमेश कुमार पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सुरज बराकोटीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। निराजन घिमिरेज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणका लागि। सञ्जय चौधरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विपिन शर्माज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विकास पौडेलज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। यो ढिलो त हतारमा तयार भएको छ, कहीँ कोही छुट्नु भएको हो भने क्षमा पनि माग्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा म आसन ग्रहण गर्न अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन आदरणीय नगर उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य सङ्घ रत्ननगरका वरिष्ठ उपाध्यक्षज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
रत्ननगर नगरपालिका बीच जुन आज सम्झौता हुँदैछ, त्यो सम्झौता त्यस्तै पोखरा विश्वविद्यालयका हाम्रो दीपक सर र सम्पूर्ण प्रमुख प्रशासकज्यू र सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू र हाम्रो यही कामको लागि हामीले 3 सदस्य सहजीकरण समिति पनि बनाएका थियौँ। हाम्रो अत्यन्त आदरणीय हाम्रो रत्ननगरको साहित्यकार Rambabu sir, Vishnu sir, Tilak sir चाहिँ आज हुनुहुन्न र सम्पूर्ण विद्यालयका प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने तपाईँ सबैमा उद्योग वाणिज्य सङ्घ लगायत तपाईँ सबै र सञ्चारकर्मी मित्रहरू सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिउँसोको नमन गर्न चाहे। साँच्चै नै हामी आज अत्यन्त खुसीको दिन छ। यस मानेमा कि हामीले नभएका प्राविधिक आज थप अर्को पाँचौँ जुन विश्वविद्यालय पोखरा विश्वविद्यालय र यहाँ वाग्देवी हामीलाई सबैले भनिरहनु भएको थियो, वाग्देवी स्कुल मर्ज गरे यो राम्रो गरेनन् भनेर जुन भनिरहनु भएको थियो, अहिले त्यहाँका बासिन्दाहरूलाई त्योभन्दा पनि राम्रो खुसीको कुरा भएको छ। हामी सबैलाई रत्ननगरवासी लगायत यहाँका सम्पूर्ण चितवन जिल्लावासीलाई यो खुसीको कुरा हो। हामीले हाम्रा छोराछोरीहरूलाई पढाउनको लागि 15-20 लाख खर्च गरेर हामीले टाढा लानुपर्ने अवस्था अब रहँदैन। अब हामीले निम्न रकममा आफ्नो घरको आटो पिठो खाएर आफ्नो घरबाट पढ्न जान पाउने जुन सिभिल इन्जिनियर छ, यो अत्यन्त खुसीको कुरा छ। हामी सबैको लागि खुसीको कुरा छ र हामीले जाँदै गर्दा पनि सन्तोष मान्न पर्ने कुरा के हो भने हामीले 5 वर्षको अवधिमा के के गर्यौँ त, शिक्षाको क्षेत्रमा के गर्यौँ, स्वास्थ्यको क्षेत्रमा के गर्यौँ लगायतका कुराहरू, सम्पूर्ण कुराहरू भन्ने सन्दर्भमा कमसेकम यो कलेजले हामीलाई थप एउटा ऊर्जा थपेको छ। र अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँ चाहिँ जुन छोराछोरीहरूलाई पढाउनको लागि कसरी पढाउँ भन्ने वातावरण हुने छैन। विभिन्न होटेल सम्बन्धी पनि छ, भेटनरी सम्बन्धी पनि छ, अन्य इन्जिनियरहरू सम्बन्धी तपाईँहरू सबैलाई थाहा छ। अब यो पनि थपिए सकिसकेपछि अब हामी अत्यन्त खुसीको क्षणमा हामी छौँ। त्यसो भएको हुनाले म धेरै कुरा नगरिकन विशेष गरेर पोखरा विश्वविद्यालयबाट आउनुहुने जुन सरहरू आजका प्रमुख अतिथि, अन्य अतिथि र उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने हामीले यो प्रोसेस गरेका थियौँ र यो प्रोसेसमा चाहिँ हामी दुवै थरीको चाहिँ मनसाय मिल्यो र यहाँ चाहिँ जुन हामीलाई लागिरहेको थियो हामी गइसकेपछि हामी कमसेकम हामी जाँदै गर्दाखेरिमा यसलाई चाहिँ सम्झौता गरेर जान पाएदेखि हुन्थ्यो भन्ने हाम्रो मनसाय थियो। त्यो मनसाय आज पुरा भएको छ। त्यसको लागि पनि हामी सबै धन्यवादका पात्र छौँ। हामी सबैले आफआफ्नो ठाउँबाट विष्णु सर लगायत जम्मैले, रामबाबु सर, विष्णु सर लगायत यहाँ जसले सहयोग गर्नुभयो उहाँहरूलाई पनि नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै र प्रमुख अतिथि, अन्य अतिथि, सम्पूर्ण अतिथिजीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयको गहिराईबाट स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
बाबुलाई खादा लगाएर स्वागत गरिदिन हुन आदरणीय नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणलाई जोड्न चाहे। नेकपा एमाले रत्ननगर अध्यक्ष आदरणीय ईश्वरी प्रसाद आर्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर खानेपानीका अध्यक्ष विश्वराज पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। वाग्देवी विद्यालयको जुन जग्गा छ अहिले त्योलाई संरक्षण गर्नलाई एउटा समिति गठन गरिएको छ, जुन समितिका संयोजक हुनुहुन्छ आदरणीय किशोर बगाले, उहाँलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँका उपाध्यक्ष आउनुभएको छ नरेश गिरीजी, उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नगर पशुपालक व्यवसायी सङ्घका अध्यक्षज्यूलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अहिले पृष्ठभूमि धेरै भन्नुभएको छ आदरणीय नगर प्रमुखज्यूले। विद्यालय समायोजन भयो र समायोजन भएको जग्गालाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामीले एउटा अध्ययन टोली गठन गरेका थियौँ, जुन टोलीको संयोजन नगर शिक्षा समितिका सदस्य आदरणीय विष्णु पौडेल सरले गर्नुभएको थियो र यो पोखरा विश्वविद्यालयसम्म जाने र अहिलेसम्मको जुन कामको भूमिका, विशेष भूमिका निर्वाह गर्नुभएको छ, अग्रणी भूमिका निर्वाह गर्नुभएको छ, सबै रत्ननगरवासीको तर्फबाट उहाँलाई धन्यवाद दिँदै मैले अग्रस्थानमा आएर उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। आदरणीय विष्णु सर अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ प्रत्यक्ष अप्रत्यक्ष धेरैको विशेष भूमिका छ, त्यो भूमिकालाई भोलि रत्ननगरले पक्कै सम्झनेछ। इन्जिनियर कलेज स्थापनार्थ भोलिका दिनमा यी भएका कामहरूको समीक्षा हुनेछ र त्यही सन्दर्भमा धेरै कामहरू भएका छन्। यी काम कसरी अगाडि बढे समग्र कुराहरूलाई राखिदिनु हुन रत्ननगर नगरपालिका नगर शिक्षा समितिका सदस्य आदरणीय विष्णु पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
राख्नुपर्छ भनेर त्यो सुकुम्बासीले अतिक्रमण गर्न चाहिँ राख्दा ठुलो सङ्घर्ष गरेर जोगाएर राखेको जग्गा थियो। उहाँहरूको सपना चाहिँ त्यो विश्वविद्यालय आउला भन्ने थिएन। र त्यस पछाडि 2048 सालको चाहिँ आम निर्वाचनमा त्यहाँ चाहिँ चक्रपाणी पौडेल आदरणीय दाई त्यहाँ निर्वाचित हुनुभयो। त्योभन्दा पहिला हाम्रो सानो बुवा चाहिँ लीलामणि पौडेल चाहिँ निर्वाचित हुनुभएको थियो। उहाँले त्यो जग्गा संरक्षण गर्नुभयो र 2048 सरी चाहिँ 49 सालको चुनाव, स्थानीय चुनाव 49मा भएको होला जस्तो लाग्छ। र चक्रपाणी पौडेल सरले चाहिँ नै त्यो उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ गाविस अध्यक्ष हुनुभएको थियो। अब हामी कलेज खोल्नुपर्छ, मैले फेरि मेरो त दाई उहाँसँग चाहिँ जहिले नि छलफल भइराख्ने, ल है फेरि चाहिँ यहाँ सुकुम्बासी राख्नु होला, अब कलेज बनाउनुपर्छ, यहाँ चाहिँ विश्वविद्यालय खोल्नुपर्छ भनेपछि उहाँले एकैचोटि त्यो निर्णय गरेर 2700 रोपनी जग्गा हो सर। त्यो बेलाको निर्णय माइन्ड हेऱ्यो भने 2700 रोपनी जग्गा पहाडमा त निकै ठुलो सम्पत्ति हो। र त्यो चाहिँ जग्गा दिने कुरामा चाहिँ उहाँले त गाउँ परिषदको बैठकबाट गाउँ कार्यपालिकाबाट चाहिँ त्यो निर्णय गर्नुभयो। अहिले हामीले पोखरा विश्वविद्यालय भन्न पाएका छौँ, गर्व गर्न पाएका छौँ। आदरणीय दाई चक्रपाणी पौडेल अहिले हामी बिच हुनुहुन्न, यहीँ चाहिँ देवघाट आएर बस्नु भएको थियो, उहाँ दिवंगत भइसक्नु भएको छ। म उहाँप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अहिले हामीले त्यही पोखरा विश्वविद्यालयसँग सहकार्य गर्दै एउटा करिब चाहिँ मृत भएको चाहिँ त्यो वाग्देवी स्कुलले फेरि पुनर्जीवन पाउनेछ। अब त्यहाँको जनप्रतिनिधिहरू, यहाँको नगर कार्यपालिका, शिक्षा समिति, हामी लामो छलफल समन्वय गऱ्यौँ, पटक पटक छलफल भयो, उहाँहरू आउनुभयो। अनि मैले जहिले पनि भिसी सरलाई र चाहिँ रजिस्ट्रार सरलाई भन्ने कुरा के हो भने म त एउटा लमी मात्र हो, मैले चाहिँ एउटा सुन्दर कन्या देखाएको छु, तपाईँहरू वरमाला लिएर कहिले आउनुहुन्छ भन्ने यस्तै जोक पनि गर्थेँ मैले उहाँसँग। साँच्चै आज उहाँहरूले चाहिँ हाम्रो वाग्देवीलाई साह्रै मन पराउनु भयो होइन। आज चाहिँ अब बिहा छिन्नी गरी आउनु भएको छ। म उहाँहरूलाई फेरि हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु। र अब यो चाहिँ रत्ननगर एउटा पर्यटकीय एउटा हब मात्र नभएर अब एउटा शैक्षिक हबको रूपमा विकास हुँदैछ। र फेरि अब बन्ने सरकारले माथि इन्डस्ट्रियल स्टेटलाई अझ अगाडि बढाउनेछ। यहाँ उद्योग वाणिज्य सङ्घको वरिष्ठ चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गरिराख्नु भएको छ। सिङ्गो चितवन उद्योग सङ्घले पहल गरिराखेको छ। त्यहाँ औद्योगिक क्षेत्र बन्ने र त्यहाँ चाहिँ त्यो चाहिँ इन्जिनियरिङ कलेज एउटा अब यस्तो एउटा चाहिँ तीव्रतामा चाहिँ पूर्वी चितवन, अब पश्चिम चितवनभन्दा पूर्वी चितवनले अब 2 अङ्कको आर्थिक वृद्धिको दिशामा अगाडि बढ्नेछ र हामी सबै फेरि एकताबद्ध भयौँ। यहाँ कहीँ कतै कसैको मनमुटाव भएन, आज चाहिँ रिजल्ट आयो। र कहिले पनि शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा तपाईँ हामीले फोहोरी डर्टी राजनीति गऱ्यौँ भने हामी सफल हुँदैनौँ। त्यसकारण चाहिँ अहिले शिक्षा समितिमा हामी होला आस्था विभिन्न होला, तर हामी कहीँ कतै डिबेट भएको छैन, मात्र छलफल भएको छ र चाहिँ सकारात्मक कामको निम्ति छलफल भएको छ। आज हामीले यो गर्व गर्ने अवस्थासम्म हामी आएका छौँ। अब त्यहाँ चाहिँ आङ्गिक कलेज सुरुवात भइसके पछाडि अब मेरो संयोजकको भूमिका पनि अब चाहिँ रहने छैन, विश्वविद्यालयले नै होइन गर्नेछ। जस्तो विश्वविद्यालयमा लामो समय एउटा सिनेटरको रूपमा चाहिँ काम गरेर त्यहाँ साथीहरूसँग चिनजान भयो, आदरणीय सरहरूसँग चिनजान भयो, छलफल भयो र त्यो विश्वविद्यालयको उन्नयनको निम्ति पनि मुख्य गरेर विश्वविद्यालयलाई राजनीतिक द्वन्द्वबाट मुक्त गराउनुपर्छ, विश्वविद्यालयलाई तालाबन्दीबाट मुक्त गराउनुपर्छ भन्ने बारेमा हामी कहिले घेरा गर्ने अगाडि चाहिँ बार बनेर नि बस्यौँ र चाहिँ विश्वविद्यालयलाई शान्ति क्षेत्र बनाउनुपर्छ भनेर पनि हामी लाग्यौँ। सरले त्यसको अगुवाई गर्नुभएको थियो त्यो बेला। अहिले हामी चाहिँ रजिस्ट्रार सरको रूपमा पाएका छौँ। अब प्रेम सर, आदरणीय भिसी सर पनि आउनुभएको छ, एउटा पाएको विद्वान मित्र होइन, एउटा चाहिँ के विद्वान महानुभाव विश्वविद्यालयले चाहिँ पाएको छ। अब अहिलेको प्रधानमन्त्री पनि शालीन हुनुहुन्छ, उहाँ पनि आफैमा एउटा एकाडेमिक मान्छे हो। उहाँ आज चाहिँ के बेलायतबाट उहाँले चाहिँ स्नातकोत्तर गरेको मान्छे, उहाँले पनि हाम्रो भावना बुझ्नुहुन्छ र त्यसकारण चाहिँ अब यो पूर्वी चितवनमा अब फेरि एक कदम हामी अगाडि बढ्यौँ, फेरि यसरी एकताबद्ध भएर हामी अगाडि बढौँ र चाहिँ यसले मात्र तपाईँ हाम्रो समृद्धिको लक्ष्य पुरा हुनेछ। तपाईँ हामीले चाहिँ सोचेको एउटा आदर्श समाज हामीले निर्माण गर्न सक्नेछौँ। फेरि एकचोटि एपिजे अब्दुल कलाम भारतका पूर्व राष्ट्रपतिलाई सम्झँदै, सपना त त्यो सपना हो जसले कहिले नै चाहिँ निदाउन दिँदैन, फेरि उहाँलाई चाहिँ हार्दिक सम्मान व्यक्त गर्दै सरहरूलाई आइदिनु भयो। अब हाम्रो चाहिँ नगरपालिकासँग अब चाहिँ।
एउटा कार्यदल बन्यो, त्यो दुवै किताब कार्यदल बसेर पनि भूमिका निर्वाह गर्नुभयो। दुवैतर्फबाट कार्य सफल भएकोमा लाग्छ विष्णु सर सबैभन्दा खुसी हुने दिनहरूमध्येमा आजकै दिन हो, त्यही भनाइ उहाँकोबाट प्रष्ट हुन्छ। यति राख्दै मैले आसन ग्रहणलाई जोड्न चाहेँ। यसको यो रत्ननगर नगरपालिकाको तर्फबाट कार्यदलका सदस्य हुनुहुन्थ्यो कपिल सुवेदी सर, मैले उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यदलका सन्दर्भमा विष्णु सरले दोहोरो दुईटा भूमिका निर्वाह गर्नुभएको थियो।
आदरणीय दीपक भण्डारीज्यू, उपमेयरज्यू र विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वार्ड अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षासँग आबद्ध आदरणीय मित्रहरू, आज धेरै दिनदेखिको हाम्रो एउटा सपना साकार भएको छ र त्यसको ऐतिहासिक अवसरमा, यो ऐतिहासिक घडी पनि हो, एउटा संस्थाले जन्म लिँदैछ। यस्तो ऐतिहासिक घडीमा सहभागी हुने अवसर र आफ्ना दुई शब्द व्यक्त गर्ने अवसर प्रदान गरिएकोमा म नगरपालिकाप्रति अत्यन्त आभारी छु। अब हामी सबैलाई थाहा छ, विकासको सबैभन्दा ठुलो आधार भनेको शिक्षा हो। शिक्षाको विकास बिना अन्य विकासहरू सम्भव छैन। र अहिले शिक्षाको कुरा गर्दा एउटा के छ भने हाम्रो मुलुकमा पढेलेखेका मानिसहरू रोजगार उपलब्ध नहुनाले विदेश जानुपर्ने, बाहिर जानुपर्ने अवस्था छ भने एकातर्फ बाहिर जाने आकर्षण पनि बढी छ। र जहाँसम्म यो रत्ननगर नगरपालिकाको कुरा छ, यो नगरपालिकामा धेरै शैक्षिक संस्थाहरू छन्, धेरै राम्रा माध्यमिक विद्यालयहरू छन्। त्यस्तै प्रकारले शहीद स्मृति बहुमुखी क्याम्पस छ, जो राष्ट्रिय स्तरमा नै ख्यातिप्राप्त क्याम्पस हो। अरू पनि क्याम्पसहरू, पब्लिक प्राइभेट क्याम्पसहरू पनि छन्। तर पनि आज मैले यसलाई कुन अर्थमा ऐतिहासिक दिन भनिरहेको छु भने यहाँ चाहिँ विश्वविद्यालयको एउटै पनि यो नगरपालिकामा आङ्गिक क्याम्पस छैन। अब आजको दिनबाट त्यो छैन भन्ने अवस्थाबाट हामीहरू उन्मुक्ति पाउने क्रममा छौँ। कुनै पनि कुराको प्रारम्भ भनेको एक प्रकारले जुन प्रारम्भ आज एउटा अन्डरस्ट्यान्डिङ अथवा सम्झौता हुँदैछ, त्यो भनेको चाहिँ के हो भने कार्य सम्पादन हो। एउटा भनाइ के छ भने मन्दिर जान लागेको हिँडेको मान्छे घरबाट पहिलो पाइतला चलाउँदा र मन्दिरको ढोकामा पुग्ने अन्तिम पाइतला चलाउँदा दुइटैको खड्को मार्दा दुइटैको समान महत्त्व हुन्छ भने जस्तै आज यो प्रारम्भ भएको छ। यो प्रारम्भ हुनमा निश्चय नै नगरपालिका जो नारायण मणिज्यूले नेतृत्व गर्नुभएको छ, उहाँले शिक्षाको क्षेत्रमा धेरै केही धेरै नयाँ गरौँ, धेरै गरौँ भन्ने जस्तै प्राविधिक शिक्षाको पनि कुरा छ, धेरै गर्ने प्रयासहरू उहाँले गर्नुभयो र त्यसैको प्रयासकै रूपमा आज यो यहाँ चाहिँ उहाँकै नेतृत्वमा यहाँ यो इन्जिनियरिङ कलेज स्थापना हुँदैछ र त्यस क्रममा हाम्रा जो आजका प्रमुख अतिथि उपकुलपतिज्यू, त्यस्तै वरिष्ठ अतिथिको रूपमा हाम्रा रजिस्ट्रार दीपक भण्डारी सर र उहाँहरूको पनि हामीले धेरै माया ममता पाउन सफल भएका छौँ। र यो एउटा कुरा के हो भने सहमति भने के भन्दा दुई पक्ष, एउटा नगरपालिका, अर्को चाहिने पोखरा विश्वविद्यालय। त दुई पक्ष बिचको सहमति हुनु भनेको के हो भने दुवै पक्षले त्यसमा आफ्नो हित हुनु हो। हामीले चाहिँ हाम्रो एउटा कल्पना साकार भएको इन्जिनियरिङ कलेज जो हामीले प्राप्त गर्दैछौँ त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो। र विश्वविद्यालयको तर्फबाट हेर्दाखेरि विश्वविद्यालयले अब जुन एउटा चितवनमा आङ्गिक क्याम्पस खोल्दैछ, नगरपालिकाले करोडौँको सम्पत्ति विश्वविद्यालयलाई प्रदान गर्दैछ। त्यो चाहिँ नि विश्वविद्यालयको मैले एउटा उपलब्धिको रूपमा ठानेको छु। र अघि नै विष्णु सरले यसको बारेमा धेरै कुराहरू भन्नुभयो र धेरै साथीहरूले यो खोल्ने क्रममा चाहिँ धेरै प्रयत्नहरू गर्नुभयो। हाम्रा अब वाग्देवी जुन एउटा वाग्देवी विद्या स्कुल जुन थियो, विद्यार्थीहरूको अभावमा जुन विद्यालय बन्द भयो त्यसको चाहिने अब क्षतिपूर्ति पनि भनौँ, त्यहाँ एकपटक भिसी सर मेयर साहेबको टोली एउटामा म पनि समावेश थिएँ। त्यहाँ चाहिने हाम्रो वीरबहादुर पाखरिन भाइ चाहिने वार्ड अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँ चाहिने जो भेला भएको थियो त्यो भेलाले चाहिँ जुन व्यापक ठुलो भेला भएको थियो र त्यो भेलाले चाहिँ जो भिसी साहबलाई लाल पूर्जाको प्रतिलिपि र हस्ताक्षरसहित सबैको प्रतिलिपि जुन उपलब्ध गराएको अहिले पनि म सम्झन्छु। र त्यसरी एउटा प्राविधिक शिक्षा आउनु भनेको अत्यन्त ठुलो उपलब्धि हो। त्यसमा पनि इन्जिनियरिङ यस कार्यका लागि जो चाहिँ हाम्रो मेयर साहबले अत्यन्त प्रयत्नरत रहनुभयो अथवा उहाँको यो कार्यकालमा गरिएका राम्रा कार्यहरूमध्ये एउटा हो जस्तो मलाई लाग्दछ। र यो प्रारम्भ भएपछि मलाई के लाग्छ भने कि यसमा कहीँ कतै पनि म उपकुलपतिज्यूलाई र रजिस्ट्रारज्यूलाई के भन्न चाहन्छु भनेदेखि राजनीतिक नेतृत्वमा जो कोही आए पनि रत्ननगरका निवासीहरू नै हामीहरू नै हौँ। त्यस कारणले जुन इन्जिनियरिङ कलेज खोल्ने क्रममा जो कमिटमेन्ट गरेको छ रत्ननगर नगरपालिकाले वर्तमान अवस्थामा, त्यसलाई पुरा गर्नुपर्छ भनेर मलाई लाग्छ। यहाँका सब आम जनसमुदायले भन्नेछन् मलाई लाग्छ। र त्यसमा म एउटा अनुरोध चाहिँ के हो भने अब अलि धेरै नै अलि अगाडि नै यो कार्य सम्पन्न हुन्छ भन्ने चाहिँ थियो।
त्यसै क्रममा मलाई त वीरबहादुर पाखरिन भाइले बेला बेलामा फोन गरे गरे लौ न भिसी साहेबसँग कुरा गर्नु पर्यो भन्ने, मेयर साहेबसँग मैले पनि धेरैपल्ट कुरा गरेँ र आज चाहिँ त्यो अवसर जुरेको छ। र अब यो प्रारम्भ जो छ, कुनै पनि चिजको प्रारम्भ भनेको एक किसिमको अन्त पनि हो। जो सपना देखिएको थियो त्यो सपना चाहिँ नि पुरा भएको छ र पुरा हुने भएको छ। मैले कुन अर्थमा भने प्रारम्भ नै अन्त्य हो कुनै पनि कामको प्रारम्भ भएपछि। र म यसको लागि म अहिले शहीद स्मृति बहुमुखी क्याम्पसको सञ्चालक समितिमा कार्यरत छु। क्याम्पसको एउटा शैक्षिक संस्था भएको हुनाले त्यहाँ आउने विभिन्न समस्यासँग पनि परिचित छु र छिटै नै अब यो कलेजको प्रारम्भ चाहिँ नि होस्, अरू त्यसका लागि चाहिँ नगरपालिकाका तर्फबाट गर्ने कुराहरू त यसै मेयर साहबले जनप्रतिनिधिहरूले गर्नुहुनेछ भने त्यसका लागि अब विश्वविद्यालयले पनि तदारुकता देखाओस् र यो चाहिँ नि अब छिट्टै चाहिँ त्यहाँ कलेजको चाहिँ प्रारम्भ भएको, विद्यार्थीहरू पढ्न थालेको त्यो देख्न पाइयोस्, जसले गर्दाखेरि त्यहाँ चाहिँ नि जुन बडो मेहनत साथ त्यहाँका मानिसहरूले त्यो स्कुल स्थापना गरेका थिए, उनीहरूलाई पनि के सन्तुष्टि होस् भने स्कुल त स्कुलै रह्यो, यति मात्र कि सानो स्कुलको सट्टा चाहिँ नि प्राइमरी स्कुल थियो भने त्यो चाहिँ प्रमोटेड भएर पदोन्नति भएर त्यो चाहिँ नि स्नातक स्तरको विद्यालय बन्ने भनेर एउटा आत्मसन्तोष हुनेछ। यति भन्दै यो जुन ऐतिहासिक घडीमा उपस्थित हुने।
मैले अघि नै भनिसकेको छु, धेरै छ। रामबाबु सरको भूमिका र जिम्मेवारी जुन छ, जसले हामीलाई कलेज स्थापना गर्दा विशेष सहयोग पुग्यो र हामी इन्जिनियरिङ कलेज स्थापना गर्न सक्यौँ। हामीले रत्ननगर नगरपालिकाले सम्झनै पर्ने हुन्छ। यति सम्झँदा सम्झँदै अगुवाई गर्ने नगर प्रमुख ज्यूले जुन गर्नुभयो रत्ननगर नगरपालिकाले पछिसम्म सम्झनेछ र उहाँले गर्व गर्न सक्ने, आफ्नो कार्यकालपछि पनि भन्न सक्ने एउटा काम गर्नुभएको छ। र उहाँले मात्र होइन, उहाँका सन्ततिले मेरो बुवा नगर प्रमुख हुँदाखेरि गरेको स्थापना गर्दा विशेष भूमिका निर्वाह गरेको भनेर सम्झने चाहिँ गर्व गर्न लायक छ। यो भोलि इतिहास बन्नेछ। म उपप्रमुख हुँदै गर्दाखेरि गरेको, मैले शिक्षा क्षेत्रमा धेरै काम गर्न खोजे पनि मैले गर्न सकेको एउटा इन्जिनियरिङ कलेज हो भनेर उपप्रमुखले गर्व गर्न सक्ने अवस्था छ। त्यस्तै म सामाजिक विकास समितिको संयोजक हुँदाखेरि धेरै गाली र अप्ठ्याराहरूका बिचमा पनि मैले गर्न सकेँ भनेर गर्व गर्न सक्ने सामाजिक विकास समितिका संयोजक केशव आचार्यज्यूले पनि गर्व गर्ने एउटा बाटो बनेको छ। र समग्र यो कामलाई अगाडि बढाउँदा सम्पूर्ण जनप्रतिनिधिहरू र यो यसलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सबैलाई रत्ननगर नगरपालिकाले सम्झनेछ भन्दै हामीले रत्ननगरका कुराहरू सुन्यौँ। अब पोखरा विश्वविद्यालयका कुराहरू पनि सुन्नु छ। के रहेछ त हाम्रा कुराहरू त अरू अरू बेलामा पनि हामीले सुन्ने गर्थ्यौँ। र यस सन्दर्भमा पोखरा विश्वविद्यालयका तर्फबाट आफ्ना भनाइहरू राखिदिनु हुन रजिस्ट्रार डाक्टर दीपक भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यस कार्यक्रमका अध्यक्ष एवं मेयरज्यू, यस कार्यक्रमका प्रमुख अतिथि एवं पोखरा विश्वविद्यालयका उपकुलपतिज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण रत्ननगर वासीज्यूहरू, मैले एक मुष्टमा सम्बोधन गरेँ। मलाई खुसी लागेको छ। वास्तवमा हामी त शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरू हो। कुनै पनि राष्ट्र, कुनै पनि ठाउँको विकास गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको शिक्षा हो। म अहिले लगभग 50 वर्ष हुन लागिसकेँ। मैले पहिल्यैदेखि कहिले विकास होला, कहिले विकास होला, यो देशमा रेल कहिले आउला, ठुल्ठुला विकासहरू कहिले होला भनेर कहिले मेरो जीवन जान लागिसक्यो। हामीले चिताएको सोचेको विकास कहिले पनि हुन सकेन। धेरैको चाहना छ, धेरैको सपना छ, तर हुन सकेन। मलाई मेरो विचारमा मैले धेरै राष्ट्रहरू हेरेर आएँ, देखेर आएँ, सबैभन्दा जड भनेको उपयुक्त शिक्षाको अभावमा हो जस्तो लाग्छ मलाई। यदि त्यो राष्ट्रले, सरकारले आफ्नो जनतालाई सक्षम बनाइदियो भने विकास आफसे आफ हुन्छ कि। हामी क्यापेबल छौँ भने बाटो आफै खोजेर जान्छ कि कसरी। अनि हामी अन्टरप्रिनरसिप डेभलपमेन्ट छैन, हामी बिजनेस छैन, उद्योग धन्दाहरू छैन, हामी उद्योग धन्दाहरू चलाउन सक्दैनौँ। किन सक्दैनौँ? हामीसँग क्षमता छैन। किन क्षमता छैन? त्यो किसिमको शिक्षा छैन हामीसँग, त्यो किसिमको शिक्षा छैन। यस कारणले अनि अर्को आएर गर्देला गर्देला भनेर हाम्रो जीवन जान्छ कि। यस कारणले हाम्रो भाइस चान्सलरज्यू आउनु भएपछि हामीले अब त्यही किसिमको उपयुक्त शिक्षा कोर्सहरू बनाउने र प्राविधिक शिक्षाहरू चाहिँ कोलाई ठाउँ ठाउँमा विकास गर्दै जाने भन्ने कुराहरू त्यो अगाडि बढ्यो। हाम्रो विश्वविद्यालयको पोलिसी त्यो थियो र उहाँको अहिले चाहिँ हाम्रो पोखरा विश्वविद्यालयको पोलिसी मन्तव्यमा पनि उहाँको हाम्रो यो विश्वविद्यालयको धारणा थियो। यसै क्रममा म भर्खर आएको थिएँ, हाम्रो विष्णु सर मेरो धेरै पहिलादेखिको हाम्रो चिनजान, उहाँ त्यो कास्कीमा त्यो पनि लेखनाथमा शिक्षामा एकदम अग्रणी र म 71-72 सालमा नै रजिस्ट्रार थिएँ कि। त्यो बेलामा कस्तो थियो भने त्यो विश्वविद्यालयमा त जतासुकै आन्दोलन हुन्थ्यो कि, जतासुकै आन्दोलन, जेमा नै आन्दोलन। र म त्यो बेला अनि ठुलो आन्दोलन चलिरहेको थियो, म चाहिँ रजिस्ट्रार थिएँ। अब अफिसमा बस्नु पनि पाइँदैन, कहिले विद्यार्थीले खेद्छन् कहिले टिचरले खेद्छन्, यस्तो विडम्बना थियो। ठ्याक्कै उहाँले चाहिँ म त हामी त यो कास्कीवासी हो, हामीले विश्वविद्यालय खोल्यो, हाम्रो बाजे हाम्रो बाबाले विश्वविद्यालय खोलेको हो, यसलाई त बचाउनु पर्छ, यसलाई अगाडि बढाउनु पर्छ, ल दिपक सर के गर्नुपर्छ भनेर उहाँले चाहिँ आउनु, उहाँले सबै नेतृत्व गर्नुभयो र त्यो सबै समाधान भयो, विकास भयो, एउटा लेभलमा पुग्यो। र उहाँले त्यो प्रस्ताव ल्याएपछि मलाई त्यो बेलादेखि उहाँको इम्प्रेसन थियो कि उहाँ राम्रो मान्छे हो, एकदम राम्रो मान्छे हो, अनि त्यो क्षेत्रको रत्न हो उहाँ। तर उहाँ त्यो रत्ननगर नगरपालिकामा आउनुभएको छ। कास्कीले लेखनाथले त गुमायो, तर यहाँ हुन्छ एउटा समाजसेवी जहाँ पनि गएर समाजसेवा, मानव देश राष्ट्रको विकास अब सहयोग गर्न सक्छ, काम गर्न सक्छ। अब उहाँले ल्याएपछि भिसी सरको पनि यहाँ फेरि गृह जिल्ला, अनि अब मेरो पनि मावली गाउँ, सबै कुराहरू मिल्यो। त्यसपछि चाहिँ मलाई पनि एकदम पोजिटिभ। फेरि उहाँ हाम्रो उपमेयरज्यू कुनै जमानामा हामी सँगै थियौँ, फेरि उहाँको कुरा सबैको भूमिका मिलेपछि रत्ननगरमा एउटा प्राविधिक शिक्षाको कलेजहरू स्थापना गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ र हामी आयौँ। र चाहिँ अब हामी तर सर्टेन अब हामी पब्लिक संस्थाहरूमा थोरै अब हामीले आजको भोलि भन्न त सकिएन, केही ढिलाहरू भयो। ढिला किन भयो भने हामी सबै कुराहरू मिलाउँदैछौँ, किनभने आज हामी 25औँ वर्षमा छौँ कि पोखरा विश्वविद्यालय स्थापना भएको 25औँ वर्ष छ। सबैभन्दा पहिला त त्यही विकास गर्नुपर्छ, हामी त्यही नै केन्द्रित रह्यौँ कि। विश्वविद्यालयबाट 2 किलोमिटर अगाडि चाहिँ हामीसँग लगभग 500 रोपनी जग्गा छ, त्यो जम्मै एउटा झाडी र जङ्गलहरू बसेर अब हामीले त्यहाँ चाहिँ लगभग 8000 भन्दा बढी विद्यार्थी त्यहीँ पठन पाठन गर्ने वातावरण बनाउँदा 1.5 अर्ब रुपियाँको खर्च गरेर हामीले इन्फ्रास्ट्रक्चर बनाउँदै मुसेटोनामा, उहाँलाई थाहा छ, मुसेटोना भन्ने ठाउँमा 8000 भन्दा बढी विद्यार्थी त्यहाँ अध्ययन गर्थे। अनि पोखरा विश्व 25औँ वर्षसम्म जाँदाखेरि पनि हाम्रो टिचिङ हस्पिटल थिएन, हाम्रो मेडिकल कोर्सहरू चलाइन्थ्यो तर हामीसँग हस्पिटल थिएन। हामीले 100 बेडको हस्पिटलहरू सुरुवात गर्दैछौँ। अब त्यसको अब एक महिनाभित्रमा हाम्रो ओपिडी र इमर्जेन्सीहरू सुरु हुँदैछ, हामी त्यसमा लाग्यौँ। अनि हामी आज 25औँ वर्षमा हुँदाखेरि पनि पोखरा विश्वविद्यालयको इन्फ्रास्ट्रक्चर थिएन, तर हामी त्यतातिर विकास गर्न लागेको कारणले, किनभने जहाँ पहिला आफू त्यहीँ छ त्यहाँको विकास गर्नुपर्ने हामीलाई बाध्यता थियो, त्यसकारण यहाँ हामी यो ढिलो भएको र चाहिँ पोहोरैबाट हामीले कोर्स चलाउने विचार थियो, तर अब हामीले धेरै ठाउँमा धेरै प्रोजेक्टहरू प्यारलल जान सकेन र आगामी वर्षबाट चाहिँ हामी यहाँ चाहिँ सुरुवात गर्छौँ। हाम्रो केही अब बजेटहरू पनि राख्नुपर्ने हुन्छ र हामी चाहिँ आगामी वर्षदेखि यहाँले सोचेको भन्दा जति सोच्नुभयो यहाँले, यहाँ अग्रज हुनुहुन्छ रामबाबु सर अनि विष्णु सरहरू, उपमेयरज्यूहरूले कुराहरू मैले सुने, यहाँहरूले सोचेको भन्दा हामी अझै राम्रो गर्छौँ। यहीँको जनताले, यहीँका रत्ननगरवासीका छोराछोरीले प्राविधिक शिक्षा यदि यहीँ नै अब अहिले चाहिँ के छ भने एउटा यो डाटा एकदम डरलाग्दो डाटा छ कि एक वर्षमा 80 अर्बभन्दा बढी पैसा शिक्षाको लागि विदेशीको छ कि एक वर्षमा 80 अर्ब पैसा चाहिँ विदेशीको छ। अब यहीँ राम्रो कलेजहरू, राम्रो शिक्षाहरू यहीँ नै खुल्यो भने त अब यहाँको जनशक्तिहरू बाहिर जाँदैन र हाम्रो लागत खर्च पनि बाहिर जाँदैन। यो पनि हाम्रो एउटा पोलिसीमा छ र चाहिँ हामी अब छिट्टै यहाँ अब रत्ननगरमा प्राविधिक शिक्षा उहाँहरूले हजुरहरूले भन्नुभएको जस्तै इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र अरू इन्जिनियरिङहरूमा हामी चाहिँ खोलाउँछौँ अब भन्दै। र म अब मैले अब यहाँ त अब हामी डे टु डे आउने र एउटा समस्या कुनै पनि ठाउँको एउटा समस्या छ, समस्या त्यहाँ पोखरामा पनि छ, जतासुकै के छ भने अब एउटा अब यहाँ त पार्टीगत सिस्टम छ नि त, पार्टीगत सिस्टम छ, एउटाले सुरु गर्यो अनि अर्कोले विरोध गर्ने, त्यो विरोध गर्ने धर्म हो हाम्रो भन्छन् कि, अनि अर्कोले पनि विरोध गर्यो अनि सबै विरोध भएपछि काम चाहिँ हुँदैन। तर यहाँ म फरक पाएँ कि, यहाँ चाहिँ फरक पाएँ, जुनसुकै भयो भने विकास र शिक्षामा एक ढिक्का भएको पाएँ कि, एक ढिक्का भएको पाएर पनि पाएको कारणले पनि हामी कन्फिडेन्समा छौँ, यहाँ राम्रो गर्न सकिन्छ, सहयोग पाइन्छ। यदि यहाँको अब लोकल गभर्मेन्टको सहयोग पायो भने हामीले गर्ने हो होइन। यस कारणले चाहिँ यहाँहरूको सहयोग पनि छ र हाम्रो पोलिसी पनि छ, दुइटै कुराहरू मिलेको छ। अब हामी अगाडि बढ्छौँ। अब यति भन्दै र छिटोभन्दा छिटै यहाँहरूको नगरमा पोखरा विश्वविद्यालयको इन्जिनियरिङ कलेज हामीले स्थापित गरेका यहाँको जनतालाई पढ्ने वातावरण बनाउँछौँ भन्ने भनाइ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
र पोखरा विश्वविद्यालयको तर्फबाट आदरणीय उपकुलपतिले हस्ताक्षर गर्दै हुनुहुन्छ। सम्पूर्ण महानुभावज्यूहरूलाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। हस्ताक्षर भइसकेपछि एक आपसमा
अब उठेर ट्याक्क हेरेर
ए दुईटा बाँकी छ, त्यसो एक्सन बाँकी छ।
अब त एक्सचेन्ज गर्छु, फेरि एक्सचेन्ज गर्नु।
पहिला त यसो हेरेर हाल।
यहाँलाई पनि बधाई छ।
Thank you very much. Great opportunity.
रत्ननगरवासी धेरै खुसी छौँ। लाग्छ पोखरा विश्वविद्यालयले पाउने के के हो, अघि आदरणीय रामबाबु सरले भनिसक्नु भएको छ। यसले पाउने सुविधाका सन्दर्भमा के हो र यसको भूमिका के हुने हो भन्ने सन्दर्भमा यी सबै कुराहरूलाई लेखेका आफ्ना ठाउँ छ। हामीले सबैले उपकुलपतिज्यूबाटकै मुखबाट सुन्न खोजेका छौँ। यसर्थ अब आफ्ना भनाइहरू राखिदिनु हुन पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस प्रतिबद्धता पत्रमाथि हस्ताक्षर गर्ने जो हस्ताक्षर गरिएको जुन समारोह हो त्यसको सभाध्यक्षज्यू, रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यू, पोखरा विश्वविद्यालयका रजिस्ट्रारज्यू, नगरपालिकाका उपप्रमुखज्यू, विद्वान मित्रहरू, विभिन्न पार्टीबाट आउनुभएका प्रतिनिधिज्यूहरू, यस नगरका वडा अध्यक्षज्यूहरू, विद्वान प्याप्सनदेखि लिएर विभिन्न शैक्षिक संस्थाका प्रतिनिधिज्यूहरू, शिक्षाविदहरू र पत्रकारज्यूहरू, आज पोखरा विश्वविद्यालय 25औं वर्षमा सञ्चालन भइरहँदाखेरि एउटा रजत जयन्ती हामी जो भन्छौँ त्यस अवसरमा एउटा ठुलो फड्को हामी मारेका छौँ। यो पहिलो यस्तो अवस्था हो जुन पोखरा विश्वविद्यालयको चारवटा स्कुलहरू पोखरा विश्वविद्यालयको पोखरामा मात्रै छन्। हाम्रो योजना छ नेपालको सातवटै प्रदेशमा एक एकवटा कम्तीमा आङ्गिक क्याम्पसहरू हुनुपर्दछ। त्यो अभियानको पहिलो क्याम्पस रत्ननगरमा खोलिने यो इन्जिनियरिङ कलेज हो र यसले पोखरा विश्वविद्यालयलाई एउटा नयाँ दिशाबोधमा अगाडि बढाएको छ। यहाँहरूलाई थाहा छ, जब नयाँ दिशाबोध आउँछ, जब नयाँ कुराहरू सुरु हुन्छ, त्यो बेला सबभन्दा सकस हुन्छ। यहाँ पूर्वज हाम्रा मित्रहरू हुनुहुन्छ, पहाडबाट नयाँ ठाउँ खोज्दै आउँदाखेरि कस्तो अवस्था थियो होला हामीलाई, न घर छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ, के होला जिन्दगी भनी थियो कि थिएन? नयाँ चिज हो त्यो। आज हामीले यो नयाँ आङ्गिक क्याम्पसको रूपमा यसको नामाकरण गरौँला, यसको लागि न्वारन गरौँला, विभिन्न कामहरू बाँकी छन्। आज एउटा औपचारिक रूपमा हामीले प्रतिबद्धता जाहेर गर्यौँ दुवै पक्षले। अब जाहेर त हामी गऱ्यौँ, मैले भनिसकेँ पोखरा विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू भनेको घाटा जाने क्याम्पस हो, निवेदन त्यो पनि गऱ्यौँ। अहिले पनि इन्जिनियरिङमा 5 करोड, म्यानेजमेन्टमा 3 करोड, किन घाटा हो भनेपछि कारण के रहेछ भने त्यहाँ कम शुल्क दिन्छ हो। हामीले पनि यहाँ कम शुल्कमा विद्यार्थी पढ्न पाउने। अब नगरपालिकाले, पोखरा विश्वविद्यालयले सरकारसँग पहल गर्नुपर्छ। हामीले जनताका लागि काम गरेका छौँ, जनताका निमित्त तपाईँहरूले सहयोग गर्नुपर्छ। सरकारसँग हामी पनि गुहार गर्छौँ, विश्वविद्यालय अनुदान आयोगसँग हामी पनि निवेदन गर्छौँ। अब हामी यसरी प्रत्येक प्रदेशमा एक एकवटा आङ्गिक क्याम्पस खोल्दै गयौँ भने पोखरा विश्वविद्यालय डुब्छ, विश्वविद्यालय डुबाउने कामको सुरुवात गरिस् भन्ने आरोप आउला। तर हामी हिम्मतको साथ अघि बढेका छौँ। म आफ्नो गाउँ, आफ्नो जिल्ला र यसमा पनि यहाँ नजिकै शहीद स्मृति क्याम्पस छ। यस्तो देशको 3 किसिमको शिक्षा छ, एउटा उच्च शिक्षा, एउटा आङ्गिक क्याम्पस हो जहाँ चाहिँ शुल्क कम हुन्छ, सरकारले त्यसलाई थेग्नुपर्छ। अर्को सामुदायिक हो जो यहाँको हाम्रो शहीद स्मृति कलेज हो, सरकारले पनि हेर्छ, युजिसीले पनि हेर्छ, विद्यार्थीको फिस पनि उठाउँछौँ, अलिकति थोरै योभन्दा अलि महँगो हो थोरै। अर्को छ तेस्रो, त्यो निजी हो, निजी क्याम्पसहरू थुप्रै छन् यहाँ होइन। त्यसो भएको हुनाले हामीले प्राथमिकताका साथ यो चाहिँ यो एउटा आङ्गिक कलेजको रूपमा सुरुवात गऱ्यौँ। यो सुरुवात गऱ्यौँ, देशको लागि राम्रो काम गरेका छौँ भन्ने हामीलाई गर्व छ, सङ्घर्ष पनि छ। हामी लाग्नेछौँ, हामी पटक पटक आउनेछौँ। स्रोत परिचालन कसरी गर्न सकिन्छ, नगरपालिकाले पनि हामीलाई निरन्तर रूपमा यसलाई सहयोग, स्रोत परिचालन गर्ने कुराहरूमा हामीलाई होइन सहयोग हुनेछ भन्ने हामी एकदम आशा गरेका छौँ। त्यसैले आजको यस चाहिँ प्रतिबद्धता जुन सेयर गर्ने काममा अब हामीले यसै हुन्छ, विश्वविद्यालयको ऐन छ, नियम छ, त्यो नियमलाई समात्दा समात्दै ढिलो भयो, नियम समात्न पर्यो अनि विशेष साधारण सभा राख्न खोज्यौँ, त्यो बनेन, नबनेपछि अब काम रोक्नु हुँदैन भनेर हामीले प्रतिबद्धता पत्रमा आज हस्ताक्षर गऱ्यौँ। अब यसले के देखायो भने अब हामीले सिनेटमा गएर बजेट छुट्याउँछौँ अब होइन, अहिले बजेट छुट्याएर हामी आएका छैनौँ। हामीले कार्यक्रम त हामीले भनेका छौँ, इन्जिनियरिङ कलेज हो, इन्जिनियरिङ कलेजका कार्यक्रमहरू हुन्छन् होइन। त्यसैले नगरपालिकासँग पनि हाम्रो विनम्र निवेदन के हो भने अब त्यहाँको भौतिक संरचना गर्नेदेखि लिएर यो इन्जिनियरिङ कलेज हो, यहाँ विष्णु सरले एकछिन अगाडि भन्नुभयो, हामीले चाहिँ के भन्दाखेरि केही यो चाहिँ सर्वे गर्नुको लागि पनि केही चाहिँ पालिकाहरूसँग कुराकानी भएको अवस्था, किनभने त्यसको लागि पनि केही जग्गा चाहिन्छ फेरि। अनि यदि त्यो भएन भने यहाँबाट पोखरा विद्यार्थी लगेर पोखराको पनि अर्को डाँडामा गएर सर्वे गर्नु पर्ला। त्यसले गर्दाखेरि एउटा पूरक हो, परिपूरक होइन, त्यसको पनि हामीलाई सहयोग हुनेछ। यहाँको चितवन जिल्लाको कुनै नगरपालिका, गाउँपालिका जहाँ जग्गा छ त्यहाँ सर्वे गर्ने सर्वे क्याम्पहरू बनाउनु पर्ने हुन्छ होइन, त्यसको लागि पनि हामीलाई अवश्य सहयोग हुनेछ भन्दै आजको यस कार्यक्रममा मैले भनिहालेँ रजत जयन्तीको एउटा चाहिँ सुरुवातको रूपमा एउटा हिम्मतका साथ हामीले आङ्गिक क्याम्पस खोलेका छौँ। यहाँहरूलाई निवेदन गरौँ, हाम्रो प्रयास काठमाडौँमा पनि भइराखेको छ। हामीलाई पर्सा जिल्लाका तीनवटा पालिका मिलेर हामीलाई त्रिपालिका सामुदायिक क्याम्पस खोल्छौँ भनेर आउनु भएको छ उहाँहरू। हामीले पनि आङ्गिक त हुँदैन है, सामुदायिक खोल्नु। तीनवटै पालिका मिलेर हामी जग्गा पनि दिन्छौँ, भवन बनाइदिन्छौँ, सब गर्छौँ। त्यो किसिमको उत्साह आएको छ। यो पोखरा विश्वविद्यालयको त्यहाँको गुणात्मक शिक्षा होइन, त्यहाँको लगनशीलता, त्यसलाई लिएर भएको हो भन्ने मलाई विश्वास लाग्दछ। यो विश्वासका साथ अरू पनि विश्वविद्यालय थिए, पोखरा विश्वविद्यालयसँगै सहकार्य गरौँ भन्ने जुन वातावरण मिलाउनमा होइन अहोरात्र यहाँ चाहिँ के मेयर साहबदेखि लिएर साथीहरूले पटक पटक यहाँ चाहिँ मलाई के गरौँ कसो गरौँ भन्ने जुन छटपटी थियो नि, आज एउटा बिन्दुमा अब हामी के हुन्छ भन्ने कुरालाई भन्दा इन्जिनियरिङ क्याम्पस हुन्छ। यसलाई अहिले भने फलानु चितवनको रत्ननगरमा भएको इन्जिनियरिङ क्याम्पसलाई विद्यार्थीहरूले पहिलो छनौटमा राख्ने बनाउन सकौँ, मेरो यो शुभकामना छ। छान्ने कहाँ हो भन्दाखेरि यहीँ पढ्ने हो, त्यसपछि मात्रै अर्को क्याम्पस अनि अर्को क्याम्पस त्यो लिन्छन्। र पोखरा विश्वविद्यालयको गर्वको साथ एउटा भन्नुपर्ने कुरा छ, सबभन्दा बढी छात्रवृत्ति दिने यो नेपालमा कुनै विश्वविद्यालय छ भने पोखरा विश्वविद्यालय छ। त्रिभुवन विश्वविद्यालय पनि त्यो किसिमबाट छात्रवृत्ति दिएको छैन, होइन सर? सबभन्दा बढी छात्रवृत्ति दिने विश्वविद्यालयको रूपमा हामी पोखरा विश्वविद्यालय गरिरहेका छौँ। त्यसो भएको हुनाले यो सब कुराहरूमा हामी सबै एउटा हातेमालो गरेर एक आपसमा अगाडि सहयोग गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास लिँदै र मलाई जुन चाहिँ एउटा चाहिँ नि यो आजको प्रतिबद्धता पत्रमा जुन हस्ताक्षर गर्ने अवसर प्राप्त भयो, त्यसको लागि म रत्ननगर नगरपालिका परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु। यहाँका बुद्धिजीवी, यहाँको चाहिँ सहकार्य, एउटा त्यो चाहिँ सहज रूपमा अगाडि बढ्ने जुन साङ्गठनिक राजनीतिक भेदभाव नभइकन शिक्षाको लागि एक गर्छौँ भन्ने जुन नमुना देखिएको छ, यो नेपालमै हुनुपर्ने नमुना छ। नेपालमै यस्तो किसिमको नमुनाको विकास भयो भने देशको विकास हुनेछ भन्ने प्रतिबद्धता र विश्वास व्यक्त गर्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
बढी छात्रवृत्ति दिने विश्वविद्यालय भन्नुभएको छ। रत्ननगरवासीले बुझेको छ हाम्रा बच्चा धेरैले छात्रवृत्ति पाउँछन् भनेर। हामीले सारमा बुझ्छौँ, धेरै बुझ्दैनौँ। एउटा हामीले आदरणीय राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई आमन्त्रण गरेका छौँ, विभिन्न सङ्घ संस्थाका लागि आमन्त्रण गरेका छौँ। आज यसरी आमन्त्रण गरिरहँदा भोलिका दिनमा पर्ने अप्ठ्याराहरूमा पनि सँगै हुनुहुन्छ भन्ने पनि हो। आज हामी सँगै छौँ। एउटा पाटो यो उच्च शिक्षामा देखिने आन्दोलन अलि बढी हुन्छ, त्यस्तै त्यस्तै घटना प्रतिघटनाका कुराहरू हुन्छ, त्यति बेला पनि यहाँको खाँचो हुनसक्छ। सबैभन्दा बढी आन्दोलन नहुने शान्ति क्षेत्रको रूपमा रहेको रत्ननगरमा रहेको इन्जिनियरिङ कलेज हो भन्ने हामीले बनाउनु पर्नेछ। यदि त्यस्ता काममा लाग्न सक्यौँ भने आजको हाम्रो सँगैको बसाइको अर्थ रहन सक्छ। कार्यक्रम चलाउने क्रममा हतारका कुराले कतिपय कुराहरू छन्, व्यक्तिगत चिनाजानी नहुँदाखेरि कतिपय आसन ग्रहण आदि इत्यादिका क्रममा तलमाथि हुन गएको छ। त्यसलाई भुल सम्झिएर यहाँहरूले क्षमा गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दै अबको यस कार्यक्रमलाई रत्ननगर नगरपालिकाको दृष्टिकोणसहित आफ्ना भनाइ राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक नगर शिक्षा अधिकारीज्यू। हामी ऐतिहासिक क्षणमा छौँ। आज सबैको अनुहारमा मन्द मुस्कान आएको छ। मलाई लाग्छ जो पढ्न चाहने तर आर्थिक हिसाबले कमजोर भएका बाबु नानीहरूको पनि ले जसले सुन्नु भएको छ उहाँहरूलाई पनि मन्द मुस्कान पक्कै पनि आउनेछ। यस कार्यक्रमका समादरणीय प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर पोखरा युनिभर्सिटीका उपकुलपतिज्यू, त्यस्तै रजिस्ट्रार डाक्टर दीपक भण्डारी सर, त्यस्तै गरी आदरणीय उपेन सर, रामबाबु सर, त्यस्तै गरी विष्णु सर, अनि त्यहाँबाट आएर हाम्रो कपिल सर, मेरा जनपद साथीहरू, समादरणीय राजनीतिक दलका समादरणीय मित्रहरू, मेरा चाहिँ अब हामीले बोलाएका छौँ, विभिन्न दलबाट आउनुभएको छ, विभिन्न चाहिँ कलेजबाट आउनुभएको छ, विभिन्न स्कुलबाट आउनुभएको छ, प्याप्सनका साथीहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्छु। विशेष त म भिसी सर र रजिस्ट्रार सरलाई म नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरवासीको तर्फबाट, सबैको तर्फबाट हार्दिक सम्मानका साथ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। एकपल्ट ताली पिटेर स्वागत गर्न चाहन्छु। धेरै कुरा गर्नु छैन। अब राजनीति गर्ने मान्छेहरूले सपना देख्नुपर्छ, त्यो सपनालाई धेरै ठुला सपना देख्ने पनि हाम्रो दायित्व हो र केही सपनाहरूलाई साकार पार्ने हाम्रो दायित्व पनि हो। जहाँ शिक्षाको कुरा गरिरहेका छौँ, जब हामी जनप्रतिनिधि भएर आयौँ, अघि भन्नुभएको छ हामी दलभन्दा माथि उठेर बसिरहेका छौँ। अहिले पनि हजुरलाई भनौँ, आजसम्म हामी दुवै दलका साथीहरू छौँ, तर अहिलेसम्म 5 वर्षको अन्तरालमा अब हामीसँग 50-51 दिन होला, हामीसँग नोट अफ डिसिजन लेखेको अहिलेसम्म छैन। पहिला 54 पनि थिएन, अहिलेसम्म छैन। त्यसरी हामी एकाकार भएर गएका छौँ। यो मानेमा भिसी सरलाई र रजिस्ट्रार सरलाई जानकारी गराउन चाहन्छु। के भन्नुभएको छ भने अघि बडा विश्वासका साथ कि अब हामीले आङ्गिक कलेज सञ्चालन गरिरहँदा कुनै अप्ठ्यारो पर्दैन भन्ने खालको उहाँले चाहिँ एक खालको सन्देश दिनुभएको हुनाले म अहिलेदेखि नै कमिटमेन्ट गर्न चाहन्छु। र हामीले, म धेरै कुरा गर्नुभन्दा पनि हामी प्राविधिक शिक्षालाई, प्राविधिक धारलाई बढी प्रायोरिटी दिनुपर्छ भन्ने खालको मान्यता राखेका छौँ। एउटा त कुरा के छ भने म्यानेजमेन्ट र अन्य एजुकेसनमा पढ्ने साथीहरू, भाइ बहिनीहरू प्रायः युरोप र अमेरिका ताकेको देख्छौँ। जो साँच्चीकै प्राविधिक हिसाबले पढ्ने साथीहरू यहीँ रमाएको पनि देख्छौँ र कतिपय प्राविधिक ज्ञानका कमीका हिसाबले अलिअलि ब्रेन भएर पनि पढ्न नपाएर मसल्सको भरमा अरबका खाडीहरूमा जानुपर्ने, मलेसिया जानुपर्ने खालको स्थिति छ। कमसेकम हामीले टेक्निकल स्कुल ल्याइदियो भने नेपाल सरकारले जाने कुरा र स्थानीय सरकारले त रोकोस्, यदि रोक्न सकेन भने केही समयको लागि प्राविधिक शिक्षा लिएर प्राविधिक ज्ञान लिएर जाओस्, जो इन्डोर काम गरेर आउने जान सकोस् र आर्थिक हिसाबले जुन रेमिटेन्स भित्रेको छ त्यो बढी आओस्, ताकि ती साथीहरू आउँदा बाक्सामा कम आउने, रेमिटेन्स भित्र आउने, सकुशल आउने वातावरण तयार होस् भन्ने मूल ध्येयका साथ पनि हामीले प्राविधिक शिक्षालाई बढी जोड दिएका छौँ। अझै पनि रहर छ, अब त समय छैन, यद्यपि हामी म होला नहोला तर यही नगरवासी भएको हिसाबले केही स्कुललाई अझै पनि प्राविधिक स्कुलमा लानुपर्ने स्थिति भएको छ। यही बकुलर स्कुललाई हामीसँग आयुर्वेदिक स्कुल पनि छ, त्यसलाई हामीले यो हर्बलको हिसाबले हामीसँग जैविक विविधताले भरेका जङ्गलहरू पनि छन्। त्यसैले आयुर्वेदिक एउटा चाहिँ कलेज पनि खोल्ने हो कि स्कुल पनि खोल्ने हो कि भन्ने खालको हामीले चर्चा गरेका छौँ। त्यसैले यो विषय पनि म जानकारी गराउन चाहन्छु। तर आज 2500 वर्ष पार गरिरहँदा पोखरा युनिभर्सिटीबाट जुन खालको माया, म त बडो गौरवान्वित छु, हामी सबै गौरवान्वित छौँ। भिसी सरको यो तेस्रो आगमन हो जस्तो लाग्छ, रजिस्ट्रारको दुईपल्ट आगमन हो जस्तो। म स्मरण के गर्न चाहन्छु भनेदेखि म सम्पूर्ण युनिभर्सिटीका, पोखरा युनिभर्सिटीका तीन आदरणीय व्यक्तित्व, पहिला हामीसँग चाहिँ रजिस्ट्रार रेक्टर पनि आउनुभएको थियो, डिन पनि आउनुभएको थियो, फ्याकल्टी चिफ आउनुभएको थियो, प्लानिङ मेम्बरको प्लानिङ पनि चिफ आउनुभएको थियो र उहाँहरूको आमन्त्रणमा हामी थुप्रै दलबलसहित हामी चाहिँ पोखरा युनिभर्सिटी भिजिट गरेका थियौँ। सरहरूको न्यानो आतिथ्य पाएका थियौँ, हामीले भन्दा अझ मिठो खुवाउनु भएको थियो र त्यति बेला नै हामीले आश्वासन पाएका थियौँ र त्यो बेलामा इन्ट्रेक्सन गरेर हामी फर्केका थियौँ पोखराबाट। त्यही बेलादेखि हामीलाई विश्वास थियो र एउटा विश्वास वास्तवमा हाम्रो म वडावासीहरूलाई पनि सम्झन चाहन्छु, वीरबहादुरजीको नेतृत्वमा जो साथीहरू आउनुभएको छ, सायदै करोडौँको सम्पत्ति त्यो विश्वास नभएको भए हामीले भिसी सरलाई त्यो सकुशल त्यही दिन भेलामा हामीले जुन खालको हस्तान्तरण गऱ्यौँ त्यो दिनदेखि नै वास्तवमा उहाँको मन जित्न सक्यौँ र वास्तवमा पोखरा युनिभर्सिटीलाई भिसी सरदेखि लिएर सबैलाई एउटा खालको चाहिँ त्यसले भावना सिर्जना गर्यो। साँच्चीकै वास्तवमा जो चाहना नै यसलाई पुरा गर्नुपर्छ भनेर उहाँ लाग्नुभयो। यो विषयमा हामीले एउटा समिति पनि बनायौँ। आज म सम्झन चाहन्छु रामबाबु सर, विष्णु सर र कपिल सर त यहाँ हुनुहुन्छ नै, अब हाम्रो मदन सर हुनुहुन्छ। म शेषनाथ अधिकारीज्यूलाई पनि सम्झन चाहन्छु। दाइलाई फोन गरेको थिएँ, उहाँ काठमाडौँ हुनुहुन्छ। मैले उहाँलाई दाइ आउनुपर्छ कि भनेर भनिरहँदाखेरि म चाहिँ काठमाडौँ छु। उहाँले के भन्नुभएको थियो भने, नारायण बाबु म आए जति के होस्, म बसे जति के हो, मेरो पनि शुभकामना छ, मेरो पूर्ण समर्थन छ, मैले गर्ने कुरामा कुनै तलमाथि गर्ने छैन, तपाईँलाई सपोर्ट गर्छु र विशेष सदस्यलाई हार्दिक स्वागत छ भनेर भनिदिनु होला है भनेर भन्नुभएको थियो। त्यो सन्देश पनि मैले सुनाउन चाहेँ। त्यसैले हामीले अब म धेरै कुरा गर्नुभन्दा पनि अहिले विश्व सरसँग मैले कुराकानी गरिरहेको थिएँ। हामीले यसपालि बाउन्ड्रीको लागि 7 लाख रुपियाँ छुट्याएका छौँ जम्मा, र त्यसको लागि अतिरिक्त बजेट दिन्छौँ भनिरहेका छौँ। अब हामीलाई यो प्रतिबद्धता जाहेर गरेर हामीले जुन खालको एमओयु गरिसकेका, सम्झौता गरिसकेका छौँ भने नगरपालिकाले हामीसँग अलिकति बचेखुचेको बजेट पनि हुनसक्छ। मैले धेरै वडा अध्यक्ष साथीहरू अहिले धेरै खालको माग आएको छ, म विनम्रताका साथ अरूलाई अनुरोध गर्न चाहन्छु, कतिपय योजनाहरू काटेर लगभग 50 देखि 1 करोड रुपियाँ लाग्छ भने त्यो नगरपालिकाले दिनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। चित्रबहादुरले हात खडाइसक्नु भएको छ कि त्यसको निम्ति पूर्वाधार खडा गर्नका निम्ति भन्नुभएको छ। पोखरा युनिभर्सिटी आङ्गिक कलेजहरू चलाउँदा घाटामा पर्छ र त्यसमा धेरै भन्दा बढी स्कलरसिप दिन्छौँ भनेका छौँ भने हामीले त्यो मानेमा पूर्वाधारको खडाको निम्ति हाम्रो के पनि माग हो भने अब सरहरूप्रति यसपालिदेखि नै सुरु गरिदिनु पाएदेखि त्यो बनिरहेको जुन त्यो संरचना छ त्यसलाई ब्युटिफाई गर्ने, त्यसलाई चाहिँ गरिबीबाट मुक्त गर्नका निम्ति के के गर्नुपर्छ अहिले गरि नै हाल्ने। त्यसपछि आवश्यक पर्ने ल्याबमा चाहिने इक्विपमेन्टहरू के के हो त्यसको ल्याबको निम्ति, त्यसको निम्ति लाइब्रेरीको निम्ति के के चाहिने हो त्यो पनि जो गर्छौँ भनेका छौँ। त्यसैले अघि सरले भन्नुभएको छ प्राविधिक टोली आउँछ र त्यसले अध्ययन गर्छ, त्यसले हामीसँग माग गर्छ, अनि हामीले माग गऱ्यौँ भने म अहिले फेरि हामीले हाम्रो कार्यकाल सिद्धिन आँट्यो भनेर अहिले भागभन्डा गरेर पैसा बाँड्नुभन्दा त्यसको निम्ति जो गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो कि भोलि आउँदा काम चाहिँ गर्ने, प्रतिबद्धता गर्ने, अनि कुनै खालको बजेट नहुने भने त्यसले कुनै अर्थ राख्दैन। त्यसरी पनि मैले अहिले भनिसकेको छु न कम्तीमा 1 करोड रुपियाँ लान्छ। र एउटा कुरा म हजुरहरूलाई के आशा गर्न चाहन्छु भनेदेखि यो नगरपालिकाले अब आउने बजेटमा सरहरू विद्युत वर्ग हुनुहुन्छ, हामी स्कुलको मागभन्दा पनि स्कुलको कुरा गर्दा स्कुलको धेरै माग गर्छौँ, कलेजको माग गर्छौँ, अनि गइसकेपछि घरतिर गएपछि आफ्नो बाटोको माग गर्छौँ। अब नगरपालिकाले हामी हिसाब किताब गरौँला कि पोखरा युनिभर्सिटीबाट चाहिँ मलाई लाग्छ हाम्रो एकाउन्ट सफा आउने र हाम्रो बिचमा कुराकानी भयो भने हामीले सरदर कति छुट्याउनु पर्ने हो, बाटाघाटा छोडेर यो कलेजलाई चाहिँ स्कुल सुविधाका निम्ति 1 करोड चाहिने हो, 2 करोड चाहिने हो, नगरपालिकाले हरेक वर्ष त्यो बजेट छुट्याएर पहिलो त्यहाँ राखेर हामी जानुपर्छ भन्ने मान्यता राख्छौँ। त्यो खालको भूमिका म निर्वाह गर्न तयार छु। हजुरलाई म विश्वस्त म यहीँ बस्छु, दलका साथीहरू यहीँ हुनुहुन्छ, कोही न कोही प्रतिनिधित्व गरिरहेका हुनुहुन्छ। अब ए महँगो पो परेछ भन्दा आखिर त महँगो त पर्छ त, बाटो महँगो बनाए 3 वर्षमा 5 वर्षमा भत्किन्छ, तर यो बनायो भने युगौँ युगसम्म त्यसले चाहिँ सारा चाहिँ वास्तवमा देशलाई नै कल्याणकारी हितमा लाने, देशलाई नै परिवर्तन गर्ने ब्रेन बनाउँछौँ हामीले। त्यसको निम्ति नै हामीले खोलेका हौँ। सिभिल इन्जिनियर त पहिलो प्राथमिकता हो, सरसँग कुराकानी भएको छ। हामी मेकानिकल खोलौँला, स्ट्रक्चर खोलौँला, अरू पनि विधामा हामी जान्छौँ। त्यति मात्र होइन, अहिले कालिका नगरपालिकासँग कुरा भएको छ, विष्णु सरले कुरा गर्दै हुनुहुन्छ, त्यहाँ पनि 5 बिघा जग्गा छ, त्यहाँ म्यानेजमेन्टको कुरा गरिरहेको छौँ। सम्भवतः भने पोखरा अर्को म्यानेजमेन्ट चाहिँ फ्याकल्टी त्यहाँ चल्न सक्छ। हामी त्यसै एजुकेसन हब भनिरहेका छैनौँ, त्यसलाई बनाउनु पर्नेछ। र हजुरलाई अघि हामी गए पनि थियो, हाम्रो डाक्टर साहबसँग हामी कालिका पनि घुम्यौँ। कालिका नगरपालिकाले हामीलाई त्यो चाहिँ जुन पढ्ने विद्यार्थीहरूलाई अब प्र्याक्टिकल गर्ने कुराहरू हुनसक्छ। हाम्रो त समतल भूभाग छ, अब सोइल इरोजन भूक्षय हुँदा त्यहाँ पानीको फ्लोडिङ, त्यहाँको रेनफल, त्यहाँको चाहिँ भेलोसिटी अफ वाटर, त्यसमा चाहिँ हुन सक्ने चाहिँ जोखिमहरू, त्यसको बारेमा सम्भाव्यता अध्ययन गर्नका निम्ति ठुलो ल्याब चाहिन्छ, ठुलो जोग्राफी चाहिन्छ भन्दा हामी कालिका नगरपालिकाको र इच्छाकामना गाउँपालिकाको कुराकानी गरेका छौँ कि अब यहाँबाट पोखरा चाहिँ जानु पर्दैन, हामी यहीँनिर कुराकानी गर्छौँ। समथरको प्लानिङ गर्नु पऱ्यो, समथरको स्टडी गर्नु पऱ्यो र यहाँ चाहिँ गर्नु पऱ्यो भने हाम्रो समथर भूभाग जति पनि छ र प्र्याक्टिकली पहाडी क्षेत्र चाहँदाखेरि चाहिँ हामीले त्यो कुराकानी गरेका छौँ र कालिका नगरपालिकाले हामीलाई एक खालको पत्र पनि दिइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यसैले हामी यो चाहिँ सिभिल इन्जिनियर खोलिरहँदा अब वास्तवमा हामीले भनेका थियौँ मिठो मसिनो खाएर हामी विभिन्न समुदायका छोराछोरीले साइन्स कलेजहरू हामीसँग थुप्रै छन्, साइन्स स्कुलहरू, त्यसमा पनि हाम्रा विद्यार्थीहरू सकभर जङ्गलै पारी जानु नपरोस्, सबै विषयमा हाम्रो त्यो खालको चाहिँ सोच हो। हुने खानेहरू त काठमाडौँ पुग्नु होला, अस्ट्रेलिया अमेरिका पुग्नु होला, तर सामान्य परिवारको मान्छेले त साइकल लिएर पनि त्यहाँ पढ्न सक्छ नि त। त्यसैले यो मानेमा हामीले सोचिरहेका छौँ। त्यसैले अब साइन्समा पढ्ने भाइ बहिनीहरूलाई पनि के छ भने अब चाहिँ म्यानेजमेन्ट पढिरहँदा साइन्स पढ्दाखेरि जब नपाएको कुरा, साइन्स पढ्दाखेरि गाह्रो भएको कुरा अहिले देख्छु। अहिले थोरै सेयर गर्न चाहेँ विषय हजुरहरूसँग। अहिले हामीले जुन खालको चाहिँ फ्याकल्टीहरू लिएर आयौँ सिभिल इन्जिनियरको उसमा अलिअलि त केमिस्ट्री अब त्यो सबै पढ्नुपर्ने, फिजिक्सहरू पढ्नुपर्ने, अलिअलि चाहिँ त्यसपछि जोमेट्री पढ्नुपर्ने, होइन अल्जेब्राहरू पढ्नुपर्ने, त्यो हिसाबले गर्दाखेरि त त्यो सामुदायिक स्कुलमा पढेका अनि हामीले के पनि भनिदियौँ भने प्राविधिक शिक्षा पढ्ने मान्छेलाई एबिसी आएका त अरू पढ्ने होला, सी र डी आयो हुन्छ भन्ने जुन खालको गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ भर्ना भएर पढ्न नसकेको अवस्था छ।
त्यसैले म सामुदायिक स्कुलका चाहिँ हाम्रो प्यासन साथीहरू छ, यो विषयमा चाहिँ यदि सामुदायिक स्कुलका स्कुल भने त्यो विषयमा जोड दियोस्, किनभने हामीसँग चार चारवटा चाहिँ हामीसँग चाहिँ के भन्छ प्राविधिक शिक्षाहरू छ भने अब त सिभिल इन्जिनियर पढ्दाखेरि चाहिँ हाम्रो बेस त्यहाँनिर हुनु पर्यो। म चाहिँ साइन्स पढ्न सक्दिनँ, त्यसो भएर म छोडेर म म्यानेजमेन्ट पढ्न जान्छु। पढ्न त मन थियो तर मलाई त्यो विषय नै मैले चाहिँ जानिनँ, मलाई मेरो म्याथ कमजोर छ, मेरो साइन्स कमजोर छ, त्यसैले म चाहिँ टेक्नोलोजी विषयमा पढ्न सक्दिनँ भन्यो भने हामीलाई त्योभन्दा ठुलो दुःख केही हुनु छैन। त्यसैले त्यो बेसमा पनि म के भन्न चाहन्छु भनेदेखि सामुदायिक दलले त्यो चाहिँ शिक्षा त हामी इङ्ग्लिसमा पनि कुरा गर्छौँ, अहिले मेजर इङ्ग्लिस भएको छ, तर त्यसमा पनि मेजर इङ्ग्लिसका साथै यो साइन्स र अन्य फ्याकल्टीहरूमा पनि बढी बलियोको साथ जानुपर्नेछ ताकि हाम्रा बालबालिकाहरू पढ्न सकुन्। यो मानेमा पनि हामी चिन्तित छौँ। त्यसैले पनि म धेरै कुरा गर्नुभन्दा पनि फेरि पनि म विशेषतः विशेष रजिस्ट्रार सरलाई एकदमै नगरपालिकाको तर्फबाट हार्दिक सम्मान गर्न चाहन्छु। र वास्तवमा हामीले जुन खालको सपना देखाएको थियौँ त्यो सपना साकार हुँदैछ र मैले अघि पनि अनुरोध गरेँ, यो सबैको माग पनि हो। अब सरले भन्नुभएको छ काठमाडौँ जानुपर्ने, त्यसले त्यसको खालको थुप्रै प्रक्रिया पुर्याउनु पर्नेछ। प्रक्रिया पुर्याउनु परेमा नगरपालिकाले के गर्नुपर्छ, म पनि तपाईँहरूको साथमा हुनेछु र बजेटको निम्ति प्रदेश सरकार र केन्द्रीय सरकारसँग के माग गर्ने त्यो पनि गर्छौँ। यदि माग पुरा भएन भने पनि तर हामी आफ्ना बाटाघाटा काटेर पनि त्यो कुरा गर्छौँ र कुनै पनि हालतमा यसपालिदेखि फ्याकल्टी सुरु होस् हाम्रो अनुरोध पनि छ। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि हाम्रो आमन्त्रणलाई हिजो मात्रै बेलुका 3 बजे सरले हामी चाहिँ आउँदैछौँ मेयर साहब भन्नुभयो। मैले खुसीले गदगद भएर धेरै ठाउँमा यो कुरा सेयर पनि गरेँ। सानो निमन्त्रणलाई स्वीकारेर सबैजना आइदिनु भएको छ। म पत्रकार साथीहरू पनि आइदिनु भएको छ, यसलाई राम्रो सपोर्ट गरिदिनु भएको छ दलका साथीहरूलाई। आज हामीले बोल्ने अवसर त दिन सकेनौँ, अघि साथीहरूले भन्दै हुन्थ्यो नारायणजी बोल्ने भन्दा नि काम गरेर दिन आएका छन्, काम चाहिँ गरौँ है भन्नुभएको छ। त्यसैले हामीले सबै क्षेत्रलाई समेट्न सक्यौँ। तर सरले भन्नुभएको थियो धेरै ठुलो चाहिँ त्यसो अर्गनाइज गर्नु पर्दैन, ठिकै ठिकै गरेको हुन्छ भन्नुभएको थियो। हामीले ठिकै ठिकै गरेका छौँ। त्यसैले कहीँ कतै कमी कमजोरी भएको छ भने म नगरपालिकाको तर्फबाट चाहिँ म चाहिँ क्षमा याचना गर्न चाहन्छु। र जुन खालको आज काम भएको छ, जुन खालको साथ दिनुभएको छ, जसरी नगरपालिकामा राजनीतिक दल, समाजसेवी, बुद्धिजीवीहरू, यहाँका उद्योग व्यवसायी साथीहरू सबै आउनु भएको छ, सबैबाट हामीले जुन सहयोग प्राप्त गरेका छौँ त्यसको लागि पनि नगरपालिका आभार प्रकट गर्न चाहन्छ। र जाँदा जाँदै अर्को कुरा पनि छ, हामीले केही ठुला कामहरू गर्ने कुरा हाम्रो जुन सपना थियो आज यो पुरा हुने कुरामा गएको छ भने हामी सोमबार हाम्रो रत्ननगर अस्पताल जुन प्रादेशिक अस्पताल भएको छ, नेपालकै नमुना अस्पताल छ, त्यो त्यहाँ पनि हामी दलका साथीहरूलाई हामी सबैलाई हामी त्यो दिन इनागुरेसन गर्दैछौँ। मातृ शिशु हस्पिटलको चाहिँ हामी शिलान्यास गर्ने कार्यक्रममा छौँ। अब त्यसमा चाहिँ 9 करोड 79 लाख रुपियाँको ठेक्का परिसकेको छ र त्यो पनि हामी त्यो शिलान्यास गर्ने कार्यक्रम छौँ र त्यसको निम्ति तयारी भइसकेको छ, ठेक्का परिसकेको छ। र त्यो पनि सोमबार मैले चाहिँ ओरल्ली मौखिक रूपले मैले यहाँहरूलाई चाहिँ आमन्त्रण गरेँ। सम्भवतः पत्र आउला, त्यो दिन पनि हामीसँग पत्रकार साथीलाई त्यो दिन गर्न चाहन्छु। त्यसैले पनि धेरै कुराहरू गर्नुभन्दा पनि आदरणीय व्यक्तित्व जो वास्तवमा पहिला पहिला म रामपुर पढ्दा भिसी भेट्नु भनेको धेरै गाह्रो कुरा हुन्थ्यो, यति सजिलो यति सरिलो सरल ढङ्गले भेट्नुहुने भिसी साहब, रजिस्ट्रार साहब, रजिस्ट्रार रेक्टरलाई भेट्नु पर्दाखेरि त हामी विद्यार्थीहरू त तलबाट डरले थरथर काम्दै कुरा गर्थ्यौँ। अहिले यति सजिलैसँग हामीसँग आउनु भएको छ, कुराकानी गर्नुभएको छ। विद्वान वर्ग हुनुहुन्छ, त्यो विद्वान फलेको रुख नुक्छ भन्छन्, त्यसरी जति विद्वान हुन्छ त्यति नुग्ने कुरा भएको छ। हामी सबैले नुगेर सबैले हामीले चाहिँ यहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। फेरि पनि म यहाँहरूको बसाइ सुखद रहोस् र नगरपालिकामा जो यहाँहरूको पदार्पण भएको छ, नगरपालिका पवित्र भएको छ, विद्वान वर्गप्रति उच्च सम्मान गर्दै म यी कार्यक्रमलाई यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।